चीनले हालसालै नेपाललाई एउटा पत्र पठाएको छ। काठमाडौँको टोखादेखि केरुङसम्म हेलिकप्टर उडाउन अनुमति दियोस्। चीनले यो अनुमति माग्नुको कारण हो काठमाडौँ केरुङ रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययन। चीनले स्थलगत रूपमा गर्नुपर्ने अध्ययन सकेर अब अन्तिम चरणमा हेलिकप्टरको प्रयोग गर्न लागेको हो। यसको मतलब हो अब छिट्टै केरुङ काठमाडौँ रेलमार्गको विस्तृत इन्जिनियरिङ प्रतिवेदन फाइनल हुँदैछ। के नेपाल र चीनबीच जोड्ने रेलमार्ग साँच्चै बन्दैछ त? के यहाँ पनि फेरि ढाँटछल हुँदैछ? आजको हामी यो भिडियोमा केरुङ काठमाडौँ रेलमार्ग परियोजनाको अध्ययनमा भइरहेको प्रगति र भविष्यमा यसको सम्भावनाबारे कुरा गर्दैछौँ। चीन र नेपाल बीच हिमाल पारीको रेल सञ्चालन गर्ने कुरा चल्न थालेको करिब एक दशक बितिसक्यो। 2072 सालमा भारतले नाकाबन्दी लगाएका बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले केरुङ काठमाडौँ रेलमार्ग निर्माणको अध्ययन थाल्ने समझदारी गर्नुभएको थियो। उहाँ चीन भ्रमणमै गएका बेला यो समझदारी भएको थियो। नेपाल र चीनलाई सडक मार्गले त जोडेको छ नै, तर चीनसँग जोडिएको नेपालका सबै सडकहरू त्यति राम्रा भने छैनन्। सडक राम्रो नभएका कारण दुई पक्षीय व्यापार प्रभावकारी बन्न सकेको छैन। चिनिया पर्यटकहरू नेपालमा धेरै नआउनुको प्रमुख कारण यो कमजोर यातायात पूर्वाधार पनि हो। कहिलेकाहीँ भारतसँग खटपट हुँदा नेपालमा अत्यावश्यक सामान ल्याउने विकल्प चीन मात्र हो। चीनसँग रेलमार्ग जोड्नु नेपालको लागि आर्थिक र रणनीतिक दुवै हिसाबले महत्त्वपूर्ण छ। नेपालका लागि मध्य एसियासम्म कनेक्टिभिटी विस्तारमा पनि यो आयोजना महत्त्वपूर्ण नै हुनेछ। त्यसैले चीन र नेपाल बीच रेलबारे छलफल र निर्णय गर्न यातायात सचिव स्तरीय संयन्त्र पनि बनाइएको छ। यो संयन्त्रमा भएको सहमति अनुसार 2074 सालबाट रेलमार्गको प्रारम्भिक अध्ययन सुरु भएको थियो। China Railway Survey and Engineering Group Company लिमिटेडका प्राविधिकहरू काठमाडौँ आएर प्रारम्भिक अध्ययन सुरु गरेका थिए। चीनले आफ्नै खर्चमा अध्ययन गर्यो। 24 मङ्सिर 2075मा रेलवे परियोजनाको प्रारम्भिक प्रतिवेदन नेपाललाई हस्तान्तरण पनि गर्यो। 2076 असोजमा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका बेला यो परियोजनाको विस्तृत परियोजना प्रतिवेदन बनाउने समझदारी भयो, तर विस्तृत अध्ययनको काम भने समयमै सुरु हुन सकेन। चीनले कोभिड महामारीको कारण विस्तृत अध्ययन थाल्न ढिलाइ गर्यो। 2079 पुसदेखि चीनले विस्तृत परियोजना प्रतिवेदन बनाउने गरी प्राविधिक टोली नेपाल पठायो। 42 महिना लामो विस्तृत अध्ययनमा चीनको First Survey and Design Institute Group पनि सहभागी छ। रेल विभागले चीनको टोलीलाई सघाइरहेको छ। महामारीपछिको यो अवस्था सहज थिएन। जटिल भूगोलमा अध्ययन गर्नुपर्ने भएकाले लामो समयको तालिका बनाएर चीनले अध्ययन सुरु गर्यो, जुन अध्ययनको काम अझै चलिरहेको छ। अध्ययनका क्रममा चीनले व्यापक रूपमा ड्रोनको प्रयोग गरेर सर्वे गरेको छ। फिल्डमा खटिएर भौगर्भिक सर्वे पनि गरेको छ। चिनिया प्राविधिक टोली हेलिकप्टर मार्फत पनि प्रस्तावित रुटको एरियल सर्वे गर्न चाहन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माका अनुसार चीनले हेलिकप्टर मार्फत सर्वे गर्ने अनुमति मागेको छ। चीनले आवश्यक प्रक्रियाका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणमा पठाएको पनि उनले बताए। अब यो अनुमति पाएपछि चिनिया पक्षले अन्तिम चरणका अध्ययनका कामहरू गर्ने सचिव शर्माको भनाइ छ। उनी भन्छन्, आगामी 2026 को जुन महिनामा हामीलाई चीनले यो रेलमार्गको विस्तृत प्रतिवेदन दिन्छ, त्यसपछि रेलमार्गबारे थप निर्णय र समझदारीहरू हुन सक्छन्। अहिले यो रेलमार्गको अध्ययन सम्बन्धी सबै काम चिनिया अनुदानमा भइरहेको छ। अहिलेसम्म विस्तृत अध्ययनको विवरणबारे चिनिया पक्षले नेपाल पक्षलाई केही पनि जानकारी गराएको छैन। चीनले यो रेलमार्गको भौगर्भिक सर्वेको काम केही महिना अघि नै सकेको थियो। त्यसका लागि चीनले प्रस्तावित रेलमार्गका विभिन्न ठाउँमा ड्रिलिङ गरेको छ। यसले रेलवे रोडको भूगोल, जमिनको भित्री अवस्था र सम्भावित चुनौतीहरू पत्ता लाग्नेछ। त्यसअघि चीनले प्रस्तावित रेलवे रुटमा ड्रोनबाट समेत ओभरभ्यू सर्वेहरू गरेको थियो। सर्वेका नतिजा अब एकैपटक विस्तृत प्रतिवेदनमै समेटेर सार्वजनिक गरिनेछ। 2075 सालमा भएको पूर्व सम्भाव्यता अध्ययनको रिपोर्ट अनुसार यो रेलमार्गको लागत 2 खर्ब 57 अर्ब रुपियाँ थियो, तर अहिले त्यो लागत झन्डै दोब्बर बढ्न सक्ने अनुमान गरिएको छ। करिब 73 किलोमिटर रेलमार्ग 98.5% खण्डमा त पुल र सुरुङ मात्र बनाउनु पर्ने हुन्छ। 68.8 किलोमिटरमा 7वटा सुरुङ मार्ग र 2.6 किलोमिटरमा 9वटा लामा पुलहरू बनाउनु पर्ने देखिएको छ। अग्ला अग्ला पहाडको फेदीबाट सुरुङ बनाएर ल्याउनुपर्छ। यो पूर्णत विद्युतीय रेलमार्ग हो। आधुनिक ब्रोडगेजमा यो रेलमार्ग बनाउन प्रस्ताव गरिएको छ। त्यसैले निर्माण थालेको 9 वर्षमा मात्र यो परियोजना तयार हुन सक्ने प्रारम्भिक अध्ययनको निष्कर्ष थियो। प्रस्तावित रेलमार्ग बन्ने भूगोल निकै जटिल खालको छ। युरेसियन र तिब्बतियन टेक्टोनिक प्लेट बीच पर्वतीय क्षेत्रमा सुरुङ मार्गभित्र रेल परियोजना बनाउनु पर्ने अवस्था छ। यो परियोजनालाई प्राकृतिक प्रकोपबाट सुरक्षित राख्ने बनाउनु सबैभन्दा महत्त्वपूर्ण चुनौती हो। 95% भन्दा बढी खण्ड जमिनमुनि हुने भएकोले यो रेलमार्ग चीनकै लागि पनि सजिलो परियोजना भने हुँदै होइन। अनि रेलमार्ग लाङटाङ र शिवपुरी लगायतका राष्ट्रिय निकुञ्जसहित संरक्षित क्षेत्र भएर बनाउनु पर्नेछ। त्यसैले पनि निर्माणका लागि भविष्यमा कानुनी झैझमेला समेत पर्न सक्छ। प्रारम्भिक अध्ययनमा रसुवागढी, स्याप्रुबेसी, विदुर र काठमाडौँमा गरी 4वटा ठाउँमा स्टेसन हुने प्रस्ताव गरिएको थियो। अब विस्तृत अध्ययन प्रतिवेदनमा नयाँ प्रस्तावहरू पनि गरिएको हुन सक्ने रेल विभागका अधिकारीहरू बताउँछन्। चीनले चीन र नेपालको सीमा रसुवागढीबाट करिब 575 किलोमिटर टाढाको सिकाक्छेसम्म रेलमार्ग विस्तार गरिसकेको छ। अहिले केरुङसम्म नै रेलमार्ग ल्याउने गरी काम गरिरहेको छ। सन् 2012मा नै चीनले रसुवागढीलाई दक्षिण एसियासँग व्यापारको मुख्य नाका बनाउने योजना सार्वजनिक गरेको थियो। त्यसपछि भूकम्पले तातोपानी नाकामा ठूलो क्षति पुर्याएपछि चीन केरुङ नाकालाई नै नेपालसँग प्रमुख नाकाका रूपमा विकास गर्न लागि परेको छ। अहिले चीनसँग पहिलो प्रसारण लाइन पनि केरुङ नाका भएरै बन्दै गरेको छ। केरुङसँग काठमाडौँलाई जोड्ने गरी राजमार्ग स्तर उन्नति गर्न पनि चीनले नै सघाइरहेको छ। त्यसैले रेल पनि केरुङबाट नै जोड्ने चीनको रणनीति छ। नेपालसँगको प्रसारण लाइन र रेल लाइन सँगसँगै विस्तार गर्न सकिने चीनको प्रस्ताव रहेको छ। कहिले बन्छ त यो परियोजना? यो परियोजना कहिले बन्छ भन्ने निर्कुल गर्न गाह्रो छ। आगामी असारसम्म यसको विस्तृत परियोजना प्रतिवेदन आउने हो। त्यसपछि यसमा नेपालले आफ्नो राय दिनेछ। चीनले प्रस्ताव गरेको स्टेसन, प्रविधि र अरू प्राविधिक विषयमा नेपालले आफ्ना सुझावहरू दिन सक्छ। त्यसबारेमा आफ्नो थप अनुसन्धानहरू गरेर चीनले प्रतिवेदन फाइनल गर्नेछ। त्यसपछि त्यो प्रतिवेदन बल्ल औपचारिक रूपमा नेपाल सरकारले प्राप्त गर्नेछ। सो प्रतिवेदनका आधारमा पनि बल्ल यो परियोजनाको लगानी ढाँचा र निर्माण विधिका विषयमा छलफल हुनेछ। यो रेलमार्ग परियोजनालाई चीनको belt and road initiative BRI अन्तर्गत राखिएको छ। त्यसैले यसको निर्माणमा चीनले सहयोग गर्छ भन्नेमा दुई मत छैन। तर चीनको जोड यो परियोजना ऋण सहयोगमा बनाउने, तर नेपाल यसलाई अनुदानमा चीनले नै बनाइदियोस् भन्ने चाहन्छ। नेपालको कुरा त एक ठाउँमा छ, तर चीनले यति महँगो र जटिल परियोजना अनुदानमा बनाइदिने सम्भावना भने निकै कम छ। अर्को मोडल भनेको विदेशी लगानीमा बनाउने हो। त्यो भनेको निजी क्षेत्रलाई निर्माण र सञ्चालनको जिम्मा दिने हो, तर लगानी उठाउने ग्यारेन्टी नहुने अवस्थामा यस्ता लगानीहरू आउने सम्भावना पनि कम हुन आउँछ। अनि भारतसँग जोडिने गरी रक्सोल काठमाडौँ रेलमार्गको अध्ययन पनि यही बेलामा सकिएको छ। यस्तै अवस्थामा अब चीन र भारतले काठमाडौँसम्म रेलमार्ग विस्तार गर्न प्रतिस्पर्धा नै गर्छन् कि भन्ने आशामा सरकारी अधिकारीहरू छन्। त्यसैले धेरैले भनिरहेका छन्, भविष्यमा चीन र भारतबाट काठमाडौँसम्म रेल आयो भने पनि त्यसमा नेपालबाट के पठाउने भन्ने योजना पनि बनाएर अहिलेदेखि नै काम गर्नुपर्छ। हुन पनि हो, चीन र भारतले रेल बनाइदिए भने नेपालले त्यसको सदुपयोग कसरी गर्छ भन्ने प्रश्न बाँकी नै छ। नेपालमा उत्पादन यसै पनि कमजोर छ। हामी भारतबाट र चीनबाट ल्याएका सामानहरूमा बढी निर्भर छौँ। भारत र चीनबाट रेल मार्फत सामानहरू आउँछन्, तर ती रेलमा हामीले के पठाउँछौँ भन्ने प्रश्न अहिले पनि उठिरहेकै छ। ऋणमा महँगो परियोजना बनाइयो भने के हुन्छ भन्ने बारे पनि मत मतान्तर रहिआएका छन्। चीनले विस्तृत अध्ययन गरिसकेपछि रेलमार्ग निर्माण अघि बढ्ला त कि यो रेलमार्ग पनि नेताहरूले देखाइदिएको अरू सपनाहरू जस्तै बन्ला? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।